धेरै पछि, धेरै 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 पछि चाहिँ मैले आज सम्धि भेटिरहेको छु, मेरो सम्धि होइन, सागर सम्धि। के छ खबर?
एकदम बेस्ट छ, बेस्ट यार।
हो र?
हो यार।
अनि धेरै पछि भेट भएको छ, खुसी लागिरहेको त?
एकदम, गाउँको माहौल यस्तै चलिरहेछ यार।
अनि यहाँ बहिनी हामीले चाहिँ छ सातवटा आँप खाइसक्यौँ, लोत पिरो भयो।
पिरो भयो?
लास्टै पिरो भइसक्यो होइन। अनि
25वटा खोर्सानी हालेको अनि पिरो हुँदैन त।
खोर्सानी पनि यसले दह्रो हालेछ। अब डाँडामा केटाहरू चाहिँ मस्त चिल पारामा बसिरहेछ होइन, मस्त खाजा चाउचाउ खाँदै होइन। हाम्रो चाहिँ खाजा फेरि पर्मानेन्ट चाउचाउ हो नि त। अनि आज चाहिँ यो भाइ पनि छ, खैरे भाइ पनि छ। यो चाहिँ यसलाई मैले चिन्छु नि त, स्कुल छेउकै हो। अनि यहाँ मेरो भाइ। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज, I'm fine, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। तर म चाहिँ फाइन भन्दा पनि अलिकति मेरो चाहिँ आँखा प्रब्लम भएर चाहिँ म अलिकति राम्रोसँग देखिरहेको छैन, देखे त देखिरहेको छ तर अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेछ। अनि त्यही भएर चाहिँ अब केही छैन, यो विषय हुन्छ नि त बिस्तारै बिस्तारै। अनि अस्ति पनि यस्तै भइरहेको थियो, तर अस्ति चाहिँ मैले औषधि लगाएँ अनि भइहाल्यो। सो आज नै औषधि लगाइसकेँ, अब भरे नै लगाउँछु, हुन्छ होला भन्ने आश गरिरहेको छु। अनि हिजो पनि लास्टै पानी पऱ्यो होइन, तोप पानी परिरहेको थियो। आज पनि दह्रो पानी पर्ला जस्तो वातावरण छ। सो मौसम हेर्दाखेरि त दह्रो पानी पर्ला जस्तो छ। अनि सो म नि गाउँतिर जाँदैछु आज होइन, धेरै भइसक्यो म नि गाउँ नडुलिएको। अनि बाटो चाहिँ यस्तो छ है, मेरो घर माथिल्लोको बाटोको हालत यस्तो छ। आँखा पनि बिग्रिरहेछ, बाटो नि बिग्रिरहेछ, मान्छे नि बिग्रियो होइन। गाउँ त डुल्छु भनेर म हिँड्छु जहिले नि होइन, तर गाउँमा चाहिँ मलाई के कारणले चाहिँ डुल्न मन लाग्दैन भने मान्छे सान्छे केही देखिँदैन, सबै त्यो उनै ऊ टाइपको त्यो चोर चोर टाइपको बाख्रा बस्तुहरू मात्र देखिन्छ नि त। अनि त्यही भएर चाहिँ मलाई गाउँ डुल्न मन लाग्दैन, किनभने गाउँमा केही चलमलै हुँदैन। गाउँमा अलिकति मान्छे हुनको लागि, चलमल हुनको लागि, रमाइलो हुनको लागि कि त दसैँ तिहार आउनु पर्ने रहेछ, कि त चुनाव आउनु पर्ने रहेछ, कि त चाडबाड आउनु पर्ने रहेछ क्या। त्यही भएर चाहिँ अनि केही माहौलै छैन। त्यस गाउँमा मान्छे चाहिँ अलि थोरै थोरै भए पनि बाख्रा बस्तु पालन चाहिँ हाम्रो गाउँतिर धेरै हुन्छ कि, यति धेरै हुन्छ। मेरो यो एउटा आँखाले चाहिँ लास्टै दुःख दिएको जस्तो लाग्यो होइन, राम्रोसँग खोल्न पनि भएन, शून्य जस्तो भइरह। केही छैन, कहिलेकाहीँ यस्तै हो, अब के गर्ने हो र होइन, बिरामी भएपछि त केही लाग्दैन नि त। अरू भने त्यस्तै होइन, गाउँमा दुई चारजना बच्चाहरू चाहिँ छन् आजकल, मस्त त्यो पाइपहरू खेलेर बसिरहेछन्। अब हामी पनि बेलामा त खेलिन्थ्यो होइन, पहिला पहिला त खेलिन्थ्यो, आजभोलि त्यो पाइप खेलेर बस्यो भने त अब फुच्चे भन्छन् होइन, त्यही भएर त्यो खेल्ने नि होइन। अब त जिम्मेवारी जिम्मेवारी बढ्दैछ, त्यस्तो खेलेर नि बस्नु हुँदैन। अनि सो म मास्तिरतिर जाँदैछु, यसो म सकेसम्म माथि हेल्पपोस्टसम्म जान्छु। हेल्पपोस्टमा केही वातावरण देखेँ भने चाहिँ त्यहाँ यसो बस्छु होइन, वातावरण छ भने चाहिँ तलतिरको लागि फर्किन्छु। अब मान्छे हुँदैन नि त, शून्य शून्य हुन्छ, त्यही भएर मलाई त्यति साह्रो शून्य भएको ठाउँमा बस्न नि मन लाग्दैन होइन। त्यही माथि म शून्य मन पराउने मान्छे होइन कि, मलाई त अलिकति क्राउड चाहिन्छ नि त। धेरै पछि, धेरै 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 पछि चाहिँ मैले आज सम्धि भेटिरहेको छु, मेरो सम्धि होइन, सागर सम्धि। के छ खबर?
एकदम बेस्ट छ, बेस्ट यार।
हो र?
हो यार।
अनि धेरै पछि भेट भएको छ, खुसी लागिरहेको त?
एकदम, गाउँको माहौल यस्तै चलिरहेछ यार।
अनि यहाँ बहिनी पनि छ, यिनीहरू दुईजना दाजु बहिनी, दाजु बहिनी, दिदी भाइ हो होइन। मलाई चाहिँ म अलिक कन्फ्युज भइरहेको थिएँ, यिनीहरूको परिहाल्छ झगडा। धेरै पछि चाहिँ आज सागर सम्धिसँग भेट भयो, लगभग भइसक्यो 6-7 महिना। जब गर्छ नि त केटाहरू त, म मात्र हो बिग्रिएको होइन। अनि मैले यहाँ हेल्पपोस्ट आउँदाखेरि भेटेँ। अनि अहिले चाहिँ हामी सामुदायिक भवनतिर यसो घुम्नको लागि, चिसो हावा खानको लागि भनेर आइरहेछौँ। के नै छ र मरिलानु होइन, गाउँतिर कोही केटाहरू थिएन लेभलको, बल्ल बल्ल एकजना भएको छ, त्यो नि भोलि फर्किने रे, त्यस पछाडि त लेभल सेभल बिग्रिहाल्छ। गाइज, हामी चाहिँ सामुदायिक भवनमा, अनि मेरो साथी यहाँ छ, मस्त चिलपारामा हेरिरहेको छ आज तलतिर तलतिर होइन। यहाँबाट पनि त बवाल ठाउँ देखिन्छ नि त, जतिको डाँडामा बस्नु मजा छ यहाँ पनि त्यतिकै मजा हुन्छ। झन् यहाँ मकै सकै भयो भने चाहिँ यहाँ तलतिर दह्रो मजा हुन्थ्यो होइन। अनि हाम्रो प्यारी बहिनी चाहिँ यता पर टिकटक बनाउँदैछ ऊ। मैले फोन समाइदिन्छु तिमी बनाउनु त भन्दाखेरि चाहिँ हुँदैन भन्यो उसले। अनि मस्त उसले बनाउँदैछ, राम्रो टिकटक बनाउँछ उसले होइन। अनि यहाँ तर सम्हालेर टिकटक बनाउनु पर्छ, किनभने यहाँतिर चाहिँ काँडै नै काँडा छ, अनि फेरि घोच्न सक्छ नि त। अनि मेरो सम्धि चाहिँ पुरा लड्कीसँग च्याट हान्दै हुनुहुन्छ होइन। हजारौँ लाखौँ क्रस होला कि उसको त, कसम यति ह्यान्डसम छन् कि, यति ह्यान्डसम छन् कि होइन, मै मात्र हो चोर जस्तो के। अनि यहाँ बहिनी पनि बवाल छ, बहिनीले पनि बवाल बवाल टिकटक।
टिकटकहरू बनाउँछ। जे होस् बहिनीले टिकटक यस्तो बवाल बनाउँदाखेरि चाहिँ मलाई चाहिँ प्राउड फिल हुन्छ होइन। उसले बवाल बवाल टिकटक बनाउँछ। केही प्रतिक्रिया दिनु मिल्छ कि टिकटकको? Hello TikTok star. अनि उसले चाहिँ बवाल टिकटक बनाउँछ, मलाई चाहिँ खुसी लाग्छ। यहाँ टिकटक बनाउन पनि कुल कुल ठाउँ छ कि, किनभने यहाँ कोही आउँदैन सामुदायिक भवनमा होइन, बवालै हुन्छ। अनि उसले चाहिँ यहाँ फोन त्यो तल फोन अड्डाएर टिकटक बनाइरहेछ, बवाल डान्स पनि हान्छ उसले बेला बेलामा होइन। मेरो चाहिँ बिल्ला हान्छ कहिलेकाहीँ, त्यही भएर हो दुःख लाग्ने चाहिँ। यहाँ बहिनीहरूको टिकटक बनाउने क्रममा पानी परिरहेछ एकदम होइन। अनि सकेसम्म चाहिँ यहाँ त्यो ओतमा बसेर टिकटक बनाउन खोजिरहेछ, तर यहाँ बसेर काम छैन, किनभने पानी चाहिँ आजभोलि लोत पर्छ, लास्टै पानी छिटाउने होइन। त्यही भएर चाहिँ यहाँबाट निस्किहाल्नुपर्छ। यिनीहरू पनि आउँछ मेरो पछि पछि, मलाई थाहा छ। लोत पानी पर्छ हो गाई चाहिँ। अब 2 बजे छैन, लास्टै पानी पर्न थाल्छ। अनि कतै जानु जाऊँ भने पनि भरे बेलुका घरमा फर्किने हो कि नफर्किने सकुशल भन्ने हुन्छ पानीले गर्दाखेरि। त्यही भएर चाहिँ म उस्तो हिँड्दा नि हिँड्दिनँ। यिनीहरू पनि आउँदैछन् होइन। अनि म जहिले ताराचोक जान्छु नि त, ताराचोक चाहिँ उयो तलको त्यो घुम्तीनेर है। यहाँ मैले भर्खर त्यहाँ केटाहरूलाई बोलाएको, आज चाहिँ मस्त काम गरिरहेको रहेछन्। मलाई त कति साह्रो नराम्रो काले काले देख्या हौ, छ्या। केही छैन, मेरो छाला यस्तो हो होइन, अब दुःख मानेर नि के गर्नु नि। मेरो गाउँ यता त्यो तलतिर छ, अब पानी छिटाइरहेको छ, अब चाहिँ तलतिर जानुपर्छ। पछाडि यहाँ माथि आएको होइन, अनि यहाँ होटल पनि बन्द रहेछ, झन् पैसा पनि थिएन आजभोलि, ठिकै छ बन्द रहेछ, बन्द भए भए उधार भयो भने तिर्नु पर्थ्यो। सो यहाँ मेरो बहिनी चाहिँ उ त्यो फोटो हेर्दैछ त्यो ऐनामा, के गर्नु अब त्यही सिसामा फोटो हेर्ने चित्त बुझाउने हो नि त, त्यहाँ भए अलिक क्लियर देखिन्छ, अलिक ठुली देखिन्छ, राम्रो देखिन्छ भनेर होला सायद, केही छैन। अनि सम्धि पनि त्यतै परतिर जानुभएको छ, खै केही काम परेर मेडिकल हस्पिटलमा। अब यिनीहरू आउँछन् अनि यिनीहरूको घरपट्टिबाट चाहिँ म तलतिर निस्किन्छु घरतिरको लागि। आज अब यतातिर गाउँतिर उस्तो वातावरण नै छैन नि त, पुरै सुक्खा लगाइरहेछ। अब केही दिन पछाडि चाहिँ गाउँ हरियाली र बेस्ट हुन्छ। हामी तिनजना चाहिँ जक्सनमा आइसक्यौँ होइन। अनि त्यस पछाडि धेरै पछाडि चाहिँ हाम्रो भाइ चाहिँ यहाँ, खासमा यसलाई हामी चाहिँ जक्सन भन्छौँ, तर यसको नाम चाहिँ यता तामाङ भाषाबाट चाहिँ लज्याङ हो क्या। अनि त्यही भएर चाहिँ
मन्दिरलाई नै यसले जक्सन नभने क्या, मन्दिरलाई चाहिँ नराम्रो नाम नदिए।
हामी यहाँ आइसक्यो। यो मन्दिर हो, तर केटाहरूको लागि जक्सन, अरूको लागि चाहिँ लज्याङ देवीथान हो होइन, हाम्रो लागि पनि देवीथान पनि हो। अनि हामी तिनजना यहाँ आइसक्यौँ। अब यहाँ खासै केही त यस्तो छैन, यहाँ बसिरहने यिनीहरू यसो हेर्दै यतातिर के विकास भइरह भनेर। फाइनली हाम्रो यहाँ लज्याङमा आज चाहिँ काम भइरह, धेरै पछाडि चालु भइरहेछ। अब छिटै नै यहाँ सिँढीहरू बन्छ, यतापट्टि ट्रसहरू छाएपछि त झन् बवाल हुन्छ नि त, आउनलाई चाहिँ लायक हुन्छ। त्यही हो, अब गाउँतिर आजभोलि विकास पनि ठिक ठिकै हुँदैछ, अब झन् बवाल विकास हुन्छ भन्ने आश गरिरहेको छु। कि कसो गाइज?
हो सही हो, सही हो।
सही हो। चाहिँ म तलतिरतिर जान लाग्यो होइन, यिनीहरू चाहिँ जान्छ कि जाँदैन थाहा छैन। यिनीहरू चाहिँ आफ्नै पारामा फोटोसोटो खिच्दैछ। तलतिरतिर जान्छु, यसो तलतिरतिर पनि जानु त काम पनि छ हल्का होइन। ल सम्धि बाई बाई।
Bye bye.
सम्धिहरूसँग चाहिँ म छुटेर गयो, धेरै पछाडि सम्धिसँग भेट भएको। अब सम्धिसँग सायद भेट पनि हुँदैन, किनभने सम्धि भोलि काठमाडौँ गइहाल्छ। अनि अब कहिले भेट हुने थाहा छैन, के छैन। अब म घर जान्छु, घरमा चाहिँ एकछिन काम छ, अनि त्यस पछाडि बाइक झिकेर चाहिँ म तलतिरतिर लाग्छु होइन। म चाहिँ तलतिर आइसकेँ होइन, अनि मैले बाइक यहाँ राखेँ। यो भाइलाई चाहिँ मैले भर्खरै यहाँ भेटेको, अब यसलाई चाहिँ म अहिले लिएर यसको घरतिर पुऱ्याइदिनुपर्छ, किनभने तँ कहाँ गएर आएको भाइ?
म तलतिर गएर घुमघाम परेन।
यसलाई चाहिँ मैले भर्खर यहाँ भेटेँ होइन। हाम्रो यहाँ चाहिँ पुरै पानीको लागि पाइपको लागि चाहिँ बवाल काम भइरह। अब यहाँ चाहिँ बवाल हाम्रो चाहिँ यहाँ बवाल सुविधा हुन्छ पानीको। हाम्रो घरतिर पनि पाइप मिसिन सिसिन जडान गरिसक्यो, पाइप साइप जडान गरिसक्यो होइन। अब त पानी लगभग महिना धेरै महिनाभन्दा बढी लाग्दैन। सो हाम्रो कोलुङ बजार यो हो, यहाँ त जहिले पर्मानेन्ट मान्छे हुन्थ्यो, तर चुनाव सकिएको कारणले अहिले कोही पनि छैन। मेरो भाइ पनि यहाँ आउँदै रहेछ। कहाँ आएर आएको त? यो चाहिँ मेलमा आएको अरे होइन। केही छैन, अब खासै भनौँ भने यहाँ वातावरण केही छैन। स्कुल पनि अहिले त सुक्खा भइसकेको छ। अब यहाँ के गरेर बस्ने हो र, अब केटाहरू पनि छैन। लन्ठ्याङ्ग डाँडा बस्नुभन्दा बरु परतिर जानुपर्छ भन्ने सोचले चाहिँ अब म बाइक फर्काएर निस्किन्छु। यहाँ मलाई चित्त बुझेन। म चाहिँ भाइलाई पुऱ्याउन यहाँ आएँ होइन। अनि त्यस पछाडि भाइलाई चाहिँ मैले एउटा छुट्टै प्लान गरेको थिएँ। मेरो भाइलाई चाहिँ यहाँ ऊ के अरे नुन खोर्सानी पिस्दैछ होइन। अब यो नुन खोर्सानी पिसेर चाहिँ हामी आँपकोल जाने विचार गऱ्यौँ होइन, आँपै आँप भएको ठाउँमा। अनि त्यहाँ गएर चाहिँ हामी आँप चट्ट टिपिन्छ, अनि नुन खोर्सानी लिएर गएपछि मस्त आँप खाइन्छ अनि आइन्छ। आँपकोल चाहिँ यहीँ तल हो। सो मैले बाइक यहीँ तल राखेको थिएँ। अनि भाइले चाहिँ के भन्यो भने आँपकोल जाउँ आज आँप खाउँ भन्यो। त्यही भएर भाइले अब मसला पिन्दैछ। अब नुन खोर्सानी पिनेपछि हामी तलतिर लिएर जान्छौँ अनि मस्त खान्छौँ। गाइस दह्रो हुन्छ दह्रो। हामी चाहिँ आँपको कोलमा आइसक्यौँ होइन। आँप कोल भनेको मतलब चाहिँ आँपको गोदाम हो। यहाँ चाहिँ लाइन लाएर चाहिँ जति भने पनि आँप त्यति पाइने ठाउँ हो के।
अनि त्यही भएर चाहिँ हामीले हैँसा पनि ठुटेछ, तर यसले हैँसाले चाहिँ हामीले आँप खाने भनेर नुन खुर्सानी चाहिँ माथि राखेर आएको छौँ। अनि यहाँबाट हामी आँप टिप्छौँ, अब यो रुखबाट आँप टिप्छौँ होइन। अनि आँप टिपेर चाहिँ हामी माथि गएर मस्त नुन खुर्सानीसँग खान्छौँ। मेरो भाइ चाहिँ अब रुखमा चढ्छ आँप टिप्नको लागि। मेरो भाइ चाहिँ रुखमा चढिसक्यो फाइनली। अब यसले आँप झार्छ, चार पाँचवटा आँप छ त्यहाँनिर उ त्यो टुप्पोमा होइन। यसले आँप झार्छ भन्ने आश गरिरहेको छु। यहाँ आँप छ है, यहाँ छ यो मान्छे। छिटो झार न यार, छिटो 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 झार। थाहा छैन मलाई, जसरी हुन्छ आँप चाहियो कसम। एउटा झऱ्यो झऱ्यो भाइ, झऱ्यो आँप झऱ्यो। अब यताको यता यहाँनिरको झार, अनि त्यसरी ओर्ल। हामीले चाहिँ आँप काटेर चाहिँ मस्त रेडी गरिसक्यौँ होइन। अनि अब हामी चाहिँ च्याट्ट यसलाई खान्छौँ। सो हामी चाहिँ अब आँप खान लागिरहेको छौँ। भाइ तिमी पनि बस न, माल हुन्छ नि त यो त। पिरो पिरो।
खाने साथीहरू होइन,
जरुर ट्राई गर्नुपर्छ यो चाहिँ होइन। हुन त सबैले यसरी खानुहुन्छ होला, तर बहुत मिठो हुन्छ क्या यसरी नुन खोर्सानीसँग चाहिँ। झन् यो गुलियो आँप अनि त्यही माथि नुनिलो पिरो बेस्ट भइरहेछ।
पिरो अमिलो
अब हामी चट्ट एकछिन आँप खान्छौँ, दाँत नकुडिन्जेलसम्म आँप खान्छौँ। त्यस पछाडि अब के नै काम छ र, यसो त्यो नाडतिर जाने एकचोटि अनि फर्किने, हाम्रो कामै त्यही हो होइन।
मिठो छ है एकदम।
ए बवाल छ बवाल। तपाईँलाई पनि खाना मन लागिरहेको होला होइन, खाने भए हाम्रो गाउँमा आउनु, अनि त्यस पछाडि बवाल खानुपर्छ बवाल। सो हामीले चाहिँ 6-7 वटा आँप खाइसक्यौँ, लोत पिरो भयो,
पिरो भयो
लास्टै पिरो भइसक्यो होइन। अनि
25वटा खोर्सानी हालेछ अनि
खोर्सानी पनि यसले दह्रो हालेछ। अब माथि गोलमन थानमा चाहिँ हाम्रो केटाहरू भर्खर यहाँबाट गए होइन, त्यो बाइक बनाउने भाइहरू, अनि हामीलाई पनि बोलाइरहेछन्। अब यो र म चाहिँ माथि गोलमान थुङ्कासम्म जान्छौँ। यति आँप सकेर लोत पिरो भइरहेछ। पिरो भएन नि त भाइ, कति पिरो हाल्यो त अनि?
एकदम। कति खोर्सानी हालेपछि कति पिरो हुन्छ
सो गाइज अब हामी यहाँबाट निस्किन्छौँ, पेट दुखिसक्यो। फाइनल्ली हामी चाहिँ डाँडामा आयो होइन। अनि केटाहरूले चाहिँ मलाई अघि भर्खरै जाउँ भने केटाहरू चाहिँ यिनीहरू नै हो। मेन चाहिँ यो बिचको र यो छेउको हो। यो चाहिँ आज काठमाडौँबाट आएको, तर यसलाई चाहिँ उठाएर ल्याएछ केटाहरूले बिच बाटोबाट किडन्याप गरेर। ठिक छ नि केटा हो?
एकदम दामी।
अनि कस्तो लागिरहेको छ डाँडा? त्यही त हो नि, मेरो गाउँको त नजिकै छ, म जहिले आउँछु, तिमीहरूको त टाढा छ, कहिले कता हो होइन। के के हो? केटाहरूको पनि जक्सन यही रहेछ। मैले भनिरहन्छु नि त बारम्बार, यो मेरो मात्र जक्सन होइन, सबैको जक्सन हो भनेर होइन। यसरी नै यहाँबाट भ्यू हेर्नको लागि मान्छे आइरहने हो भने त यो त भिजिट प्लेस पो बन्छ त हौ। के के हो? मैले हिजो यसको बारेमा खतरा आवाज उठाएको थिएँ कि कसम भ्लगमा हेरेँ कि हेरेर हिजोको भ्लगमा मैले खतरा आवाज उठाएको थियो। सो अहिले त झन् बवाल देखिरहेको छ होइन, एकदम बवाल। डाँडामा केटाहरू चाहिँ मस्त चिल पारामा बसिरहेको छ होइन, मस्त खाजा चाउचाउ खाँदै होइन। हाम्रो चाहिँ खाजा फेरि पर्मानेन्ट चाउचाउ हो नि त। अनि आज चाहिँ यो भाइ पनि छ, खैरे भाइ पनि छ। यो चाहिँ यसलाई मैले चिन्छु नि त, स्कुल छेउकै हो। अनि यहाँ मेरो भाइ पनि मस्त बसिरहेको छ फोन चलाउँदै। यहाँबाट यस्तो मिठो भ्यू हेर्दै फोन चलाउन पाउने हामी नै त हो नि लक्की मान्छे होइन। हाम्रो गाउँै बवाल छ, अनि त्यही भएर हो नि त। बाइक भएको ठाउँमा आइपुग्यो हामी चाहिँ होइन। अनि बाइक चाहिँ आज हामीले पुरै डाँडामै ल्याइरहेछ, यहाँतिर च्यान डाँडामै ल्याइरहेछ, किनभने हाम्रो दुईजना राइडर छ नि त। भाइहरू दुईजना राइडर छ। म त कहाँ, मैले त चलाउनै सक्दिनँ यहाँ होइन, मैले त चलाउनै सक्दिनँ। अनि भाइले चाहिँ मैले त तलै राखेर आउने भनिरहेको थिएँ, अनि यो भाइले चाहिँ म लिएर जान्छु किन डराएर भनेर चाहिँ यहाँसम्म ल्यायो। अनि मेरो र यो भाइको बाइक यहाँ छ। अब हामी यहाँबाट तल निस्किन्छौँ होइन। अब धेरै बेर यस्तो डाँडातिर बस्नु हुँदैन, पहेँलो घाम लाग्ने बेला भयो, यसो भुतसुत लाग्छ फेरि, च्यान डाँडा हो नि त। अनि अब यहाँबाट हामी निस्किन्छौँ। सो गाइज होइन, हामी चाहिँ बाइकमा हिँडिरहेको छौँ अहिले। अनि मेरो भाइ चाहिँ परिवर्तन भाइले चलाइरहेको छ। भाइ चाहिँ मिस्त्री पनि हो। भाइले चाहिँ मेरो बाइक जहाँ बिग्रे पनि बनाउँछ होइन त भाइ? उसले चाहिँ जहाँ बिग्रे पनि मेरो बाइक बनाउँछ। अनि आज यिनीहरू यता आएको रहेछ गोलमथान मन्दिर घुम्नलाई। अनि मैले डाँडामा चिल पारामा घुमाएर लिएर आएँ केटाहरूलाई। अर्को तिनजना केटाहरू चाहिँ अगाडि अगाडि गइसके, किनभने त्यो बाइक अलिक स्पेसलै छ भाइको चाहिँ, मेरो त अलिक थोत्रो हो नि त। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ। अब केटाहरू ताराचोक पुगेपछि रोकिन्छन् होला। हामीले भाइहरूलाई त्यहाँ ताराचोकसम्म पुऱ्याएर चाहिँ हामी त्यहाँबाट फर्किन्छौँ अर्को भाइ र म। के छ र होइन, केटाहरूलाई घुमाउनु पर्छ। अबदेखि चाहिँ हाम्रो के प्लान छ भने केटाहरू यताउति यसो प्लान अनुसार घुम्न गएको बेलामा चाहिँ हामी पनि जाने प्लान छ होइन त भाइ?
केटाहरू घुम्न गयो भने चाहिँ हामीलाई कल गर्छु भनेको छ। जे जस्तो भयो भने हाम्रो पनि थोरै बाइक छ नि त, सो यिनीहरूलाई पनि घुम्न लिएर जान्छु। चिल पारामा घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ गाइज, मरेर लाने केही नै छ र होइन। यिनीहरूलाई चाहिँ हामीले यहाँ चोकसम्म छोडिदियो होइन, अनि उनीहरू तिरपल लोड्थ्यो नि त, अनि त्यसपछि हामीले यहाँ चोकसम्म छोडिदियो। यिनीहरू चाहिँ त्यहाँबाट गयो, यता पारी लागिसक्यो। अनि भाइ र म चाहिँ अब यहाँबाट फर्किने, अनि बवाल भइरहेछ होइन त भाइ।
हो नि।
आज जे होस् हामी चाहिँ आँप खाएर बसिरहेको थियौँ मस्त, अनि केटाहरूलाई भेट्यो, केटाहरूले भन्यो डाँडातिर जाउँ मन्दिरतिर जाउँ भनेर चाहिँ हामी डाँडा गयो। जे होस् डाँडामा पारा पनि चिल भयो, रमाइलो पनि भयो होइन।
हो त।
अब हामी टेका डाँडामा छौँ यहाँ, अब यहाँबाट फेरि यसको घरमा गएर एकछिन बसेर चाहिँ त्यहाँबाट मासतिर निस्किन्छौँ। जे होस् आज रमाइलो भइरहेछ, आँप पनि खायो, दाँत पनि लास्टै कुरिरहेछ, त्यही माथि अघि चाउचाउ खाएर झन् एकदम गाह्रो भइरहेछ होइन।
पानी खायो त्यसमाथि।
पानी पनि खायो, बवाल भइरहेछ नि, चिल चिल। म चाहिँ भाइलाई छोडेर घर आइसकेँ। अनि त्यस पछाडि अब रात पनि पर्न लाग्यो नि त, अनि धेरै नै रात परि साँझ पर्न लागिसक्यो। अनि त्यही भएर मेरो बाइकमा फेरि लाइट पनि छैन, नत्र भए म तलबाट गफसप गरेर भरे मात्र आउँथेँ। लाइटको प्रब्लमले गर्दा चाहिँ म छिटो छिटो आउनुपर्छ जहिले पनि होइन। केही छैन। अब आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सेयर र सब्सक्राइबले गर्दा मलाई धेरै मोटिभेट हुन्छ। आशा छ तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होइन। अब बेस्ट दिइरहेको छु सकेसम्म। अब म छिटै नै काठमाडौँ जान्छु, त्यस पछाडि बवालै हुन्छ। अब केही दिनपछि जान्छु। यहाँ गाउँतिर मकै गोड्ने मारामार भइरहेछ नि त, अनि त्यही भएर घरतिर बसे पनि हुन्छ भनेर चाहिँ म आजभोलि बसिरहेको हो। त्यस पछाडि म जान्छु यसो घुम्नको लागि, जबको लागि त होइन, घुम्नको लागि जान्छु। त्यही हो, बवालै भइरहेछ आजभोलि, मलाई त इन्जोय भइरहेछ। अनि आज पनि जे होस् केटाहरूसँग भेटेर रमाइलो भयो। सो जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Bye bye guys, love you all, take care.